सबैभन्दा भ्रष्ट भनेको कुलमान रहेछन्।
मध्येका एउटा हुन् जो सबभन्दा ठुलो भ्रष्टाचार यो देशका राजनैतिक पेसाकर्मी नै हुन् नि।
अनि खोइ कहाँ गर्नु, कसलाई गर्नु?
पुष्पकमलजी दाहालजी पनि यसमा आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ मैले केपी शर्मा ओलीजी, देउवाजी, पुष्पकमल दाहालजी सधैँ हो भनेको छैन। अहिले तपाईँहरूले खालि फोकस मात्र गरिदिनुहोस्, कुलमान घिसिङको बदमासीको पहिलो कुलमानजीलाई गर्नु। तपाईँहरूले देवता
फलाममा नराम्रो सुलिस, मान्छेमा नराम्रो पुलिस भन्थ्यो नि, यो रन्डीको बानले ठ्याक्कै त्यो बेहोरा देखायो। सबै पुलिसलाई भनेको होइन मादरचोतले। कुलमान जस्तो मान्छेलाई अख्तियारमा गएर मुद्दा लाउनु भनेको गाइस, यो देश सरासर राम्रो मान्छेलाई खुट्टा तान्ने, राम्रो मान्छेलाई हेर्न नसकेको र यो देशले पक्कै पनि सतीले सरापेको देश हो भन्छ, पक्कै हो रहेछ महाशाले। यस्ता यस्ता कुलङ्गरहरू, यस्ता चोर फटाहरू जन्मेपछि यो देश भुत्लाको भन्छ मादरचोत। के खालको यार, सुन्दैखेरि देख्दैखेरि दिमाग खराब हुने, मुख छडुङ छडुङ राख्ने यार, कसम यार के भन्ने यार। पूर्व डिआइजी रमेश खरेल कुलमान घिसिङको विरुद्ध अख्तियारमा गएर मुद्दा लाउने, साले चोर फटा गुन्डा। पुलिसमा हुँदा यो साले चोर गधाले डिआइजी हुँदाखेरि करोडौँ भ्रष्टाचार गरेर करोडौँ मान्छेलाई होइन यताउता गरेर मिलाएर खाएर अहिले मिडिया व्यापार खोलेको छ। पार्टी फेरि फेरि ठाउँ ठाउँबाट चुनाव लड्ने प्रयास गर्दै हार्दै होइन हिँडिया छ। साले चोर फटा जे पाइ त्यही बोल्या छ। कुलमान र तेरो होइन औकात मिल्दैन क्या, मुद्दा नलगा तँ साले चोर फटा। यदि मुद्दा लगाइस् होइन ठिकै छ, लगाइहालिस्, तर कुलमान घिसिङलाई हटाउन कोसिस गरिस् भने तेरो हालत के हुन्छ? तेरो अनुहारमा मान्छेको गु, तेरो मुखमा मान्छेको गु, मान्छेको मुत छेप्देला जनताले। होस गर साले, जुत्ताको माला मात्रै होइन खान्छ साले भाला पनि, साले चोर फटा गुन्डा। त्यही हो होइन, सबै पुलिसले मैले भनेको होइन, मान्छेमा नराम्रो पुलिस, फलाममा नराम्रो सुलिस भनेको चाहिँ यही हो है गाइस। साले चोर फटा गुन्डा, केपी ओलीको झोले, यो केपी ओलीको ठ्याक्कै झोले नै भनौँ न यो मासाले। म भन्दैछु बारम्बार, नेपालमा राम्रो मान्छेलाई टिक्न सक्दैन। चोर फटा गुन्डा बलात्कारी भ्रष्टाचारीहरूले चलाएको यो देश हो क्या। ठक्क साला मादरचोत।